Hi guys, good morning, welcome back to our channel again. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छु। अनि अहिले चाहिँ हामी बिहान बिहानै यहाँ एकदमै रस भयो, अघि घरमा भिडियो स्टार्ट गर्न पाएन। अहिले चाहिँ हामी यहाँनिर फक्सटोनको ट्रेन स्टेसनमा छौँ। यहाँ अगाडिबाट ट्रेन पनि जाँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। सो आज चाहिँ हामी फाइनली लन्डन जाँदैछौँ, लन्डन घुम्नको लागि जाँदैछौँ। अनि अब चाहिँ हाम्रो यहाँ हामीले चाहिँ हिजो के अरे टिकट काटिसकेको छ ट्रेनको। खासमा चाहिँ हाम्रो हिजो जाने भन्ने प्लान थियो, तर अनफर्चुनेटली टाइम अलिकति थोरै भएको कारणले चाहिँ हामी चाहिँ आज जाँदैछौँ। हिजो चाहिँ फेरि घरमै बस्ने बेला अनि हिजो चाहिँ हामी फक्सटोन बिचमा गएर चाहिँ जस अलिकति इन्जोय त भयो हुन चाहिँ, तर हिजो त यस्तो घाम लागेको थियो, यस्तो घाम लागेको थियो। आज त फेरि बिहान उठ्दा नि पानी परिरहेको थियो। अनि फेरि अहिले चाहिँ छिटा अलिअलि कहिलेकाहीँ आइरहेछ, छिटा पनि आइरहेछ। अनि त्यसपछि अहिले चाहिँ अलिक कम भएको छ, छिटा पनि आएको छैन अहिले चाहिँ। अनि तर पानी पर्ला जस्तो भनेको फेरि ठ्याक्कै पानीको छिटा आयो अरे। अनि निस्किँदा फेरि हामीलाई अलिकति रस भयो, किनभने हाम्रो 10 समथिङ कतिको ए ट्रेन स्टेसन चाहिँ यस्तो छ है साथीहरू, यहाँको।
यहाँदेखि हिँड्दै गएको हो कि?
यहाँदेखि चाहिँ अब हामी लन्डन जान्छौँ। अब यहाँ ट्रेन आउँछ, ऊ यताबाट नि आउँदैछ। सो यो मेरो चाहिँ फर्स्ट ट्रेन एक्सपिरियन्स हुनेवाला छ। ट्रेन मैले नेपालमा चढेको भनेको काठमाडौँको हाम्रो त्यो काठमाडौँ फन पार्क छ नि, त्यो फन पार्कको चाहिँ हो मैले ट्रेन चढेको फर्स्ट ट्रेन। अनि तिमी पहिला चढ्यौ यहाँ आएर ट्रेन?
यहाँ आएर त चढेको छैन, तर ट्रेन चाहिँ चढेँ।
त्यो त ट्रेन चढ्यो भनेको।
तिमी फर्स्ट टाइम हो?
अँ, म त फर्स्ट टाइम हो, चढेको छैन। उहाँलाई चाहिँ हजुरले चिनिहाल्नुहुन्छ अनुहार हेरेरै। हजुरको इन्ट्रोडक्सन दिनुहोस् त प्लिज। सो चाहिँ भएको अरे। कहाँ?
बस्दै गर ल यहाँ।
ल ल ल। अनि अब चाहिँ हाम्रो यहाँ ट्रेन कुर्दैछौँ। यहाँ देखाउँछ हाम्रो ट्रेन कहिले आउँछ भनेर।
लन्डन।
ए ऊ यो माथिको चाहिँ हाम्रो ट्रेनको हो।
बाँकी रहेछ।
11:58मा हाम्रो ट्रेन आउँछ।
यो यस्तो ठिक छ?
अनि यहाँ चाहिँ अलिकति जाडो जाडो छ यहाँको मौसम चाहिँ। अनि आज झन् फेरि भनिहालेँ मैले, आकाश पनि एकदमै दुम्म छ, खाली छैन, आकाश पनि एकदमै दुम्म भएर चिसो हावा आइरहेछ। एकदमै धेरै हतार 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 15-20 मिनटमा रेडी भएर निस्केको। अनि त्यसपछि फेरि अनि हामी चाहिँ खासमा उतादेखि ट्रेन स्टेसन अलिकति नजिकै छ, अनि त्यसपछि हिँड्दै हिँड्दै आउने भनेर सोचेको, तर अनफर्चुनेटली हामीलाई एकदमै धेरै ढिला भएको कारणले चाहिँ हामी चाहिँ फेरि गाडीमै आउनु पऱ्यो। गाडीमा आएर अनि फेरि यहाँ धन्न पार्किङ चाहिँ रहेछ, तर अब कहाँ तिर्ने के तिर्ने भनेर चाहिँ अलिकति कन्फ्युजन भएको भएर हाम्रो दाजुहरू चाहिँ जानुभएको छ पार्किङको बारेमा बुझ्नको लागि। सो त्यही हो। How excited are you? तिमी कतिको एक्साइटेड छौ लन्डन?
धेरै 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 धेरै।
श्रेया?
म पनि धेरै धेरै धेरै।
अब के अरे भिडियोतिर टिकटकतिर देखिन्थ्यो होइन हामी लन्डनको भिडियोहरू, ओहो अब युके गएपछि जानुपर्छ भनेर। अनि अब चाहिँ फाइनली हामी जाँदैछौँ आज। अब हामी धेरै एक्साइटेड छौँ। अब चाहिँ एकैचोटि लन्डन पुगेर हुन्छ कि त अहिले ट्रेन आएपछि अहिले एकछिनमा भेटौँ है त। ल ओके बाई।
ल साथीहरू, अहिले चाहिँ हामी यहाँ टक्क लाएर ट्रेन कुर्दैछौँ। यता फेरि देखायो भने अहिले फेरि मान्छेलाई टाइमिङ देखाइरहेको छैन फेरि। अब ठ्याक्कै अब चाहिँ 30 सेकेन्ड बाँकी छ यो टाइमिङ अनुसार चाहिँ। अब ठ्याक्कै आइपुग्नु पर्ने हो, जस अलिकति तलमाथि हुन्छ। तर सबैजना यहाँ रेडी भइसक्यो। यहाँ मान्छेहरूको यहाँ के भन्छ हुल देख्न सक्नुहुन्छ यहाँ कति धेरै। अनि टक्क लाएर आज चाहिँ हामी चारजना नम्बरी छौँ होइन, यहाँ दुईजना नम्बरी भइहाल्यो, अनि यहाँ एकजना भाइ ए दाइ पनि रहेछ। ल त्यही छ। अब यहाँ बहिनीहरू चाहिँ टक्क लाएर यहाँनिर ल ल ट्रेन आयो, ट्रेन आयो, ल हेरौँ होइन टक्क लाएर अब चाहिँ सर र र र र र र र र पारेर यहाँबाट जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ हाम्रो उता आसपोर्टमा चाहिँ फेरि एउटा ट्रान्जिट जस्तै छ भनौँ न। ल साथी हो, खत्तम भयो, बर्बाद भयो। हजुर वरिष्ठ हस्त नमस्कार के के हुन्छ सबै भइसक्यो। किनभने चाहिँ हामीले चाहिँ we missed our train होइन, ठ्याक्कै टाइममा। अलिकति कस्तो भयो भन्दा अलिकति क्राउड नै थियो, अनि अलिकति त्यहाँ उभिन पनि गाह्रो भइरहेको थियो। अनि हाम्रो चारजना नम्बरी बहिनीहरू चाहिँ अर्को पटरीमा चढ्नुभयो होइन, अनि हामी चाहिँ यतापट्टि चढेको थियौँ। अनि यतापट्टि जाने ठाउँ पनि थिएन कि, त्यस्तो क्राउड थियो क्या। अनि त्यसपछि हामी सिधै सिधै यता झरेर गएको त हाम्रो ट्रेनै मिस भयो होइन, ठ्याक्कै लगाएर ट्रेन मिस भयो। साथीहरू, अहिले चाहिँ हामी ट्रेन चढिसक्यौँ होइन, देख्नुहुन्छ सर ट्रेनमा जाँदैछौँ हामी। अनि कस्तो भन्दाखेरि अब हाम्रो चाहिँ ट्रेन छुट्याएको थियो। हाम्रो चाहिँ ट्रेन छुट्याएको थियो किनभने अब मैले अघि नै भनिहालेँ होइन, एकदम प्याक थियो। अनि चारजना उताबाट सट्ट छिर्नुभयो, हामी यताबाट सट्ट छिरेको, अनि हाम्रोमा अलिक क्राउड भयो। तर अर्को उनीहरूसँगै जाऊँ भनेर ट्याक्क झरेको, चारजना ट्याक्कै झरेको, ठ्याक्कै क्लोज भइदियो।
अनि त्यही भएको कारणले चाहिँ 1 आवर डिले भएर चाहिँ हामी फेरि 1 घन्टापछि अर्को ट्रेन चढेको छौँ। अनि हामीलाई चाहिँ अर्को चाहिँ के भयो भन्दाखेरि फर्स्ट ट्रेनमा गएको भए चाहिँ हामी चाहिँ आसपोर्टमा चाहिँ कपाल के भएको आसपोर्टमा चाहिँ हामी झरेर चाहिँ फेरि अर्को ट्रेन लिन पर्ने थियो भनेदेखि अहिले चाहिँ हामी स्ट्रेट हामी चाहिँ लन्डन ब्रिजमा चाहिँ पुऱ्याइन्छ भनेर भन्यो काउन्टरमा मैले कुरा गर्दा चाहिँ। सो त्यही छ अब त्यही छ, अब हामी जाँदैछौँ जस्ट ट्रेनमा सर स्पिडमा होइन। त्यही छ, अब लन्डनमा गएर देखाउँछौँ कस्तो के छ भनेर होइन। टाउको दुख्यो। सो भन्नलाई केही छैन होइन, अब यस्तै छ। त्यही भएर अब चाहिँ म चाहिँ यो क्यामेरा चाहिँ म बुढीलाई ह्यान्डओभर गर्न चाहन्छु। बुढी, तिमीलाई कस्तो लाग्यो, के भइरहेछ? This is your first time. ल
त्यो हामी चाहिँ अघि ट्रेन छुटेर चाहिँ हामी फेरि अर्को ट्रेन आइसकेको छौँ। अनि के भन्छ अरे, मलाई चाहिँ यसो उल्टी बस्दा पनि खासै केही हुँदैन। अघिसम्म चाहिँ यहाँ बाहिर झिलिमिली देखिरहेको थियो, अहिले फेरि यहाँ अन्डरग्राउन्ड छिरेर यहाँ कालै देखेछ। अनि त्यसपछि फर्स्ट ट्रेनको एक्सपिरियन्स पनि हो, फेरि उज्यालो भयो। मेरो चाहिँ फर्स्ट ट्रेनको एक्सपिरियन्स, मैले ट्रेन चढेको अघि नै भन्छ कि मैले चाहिँ काठमाडौँ फन पार्कमा मात्रै त्यो रेल चढेको। अनि है त्यही मात्रै हो, किनकि नेपालमा ट्रेन छैन नि त।
मैले त्यही चढेको नेपालमा।
अनि के गर्नु अब, हामी नेपालीलाई त गाह्रो छ। अनि यहाँ फर्स्ट ट्रेन एक्सपिरियन्स, अनि छिरेको होइन, अघि त वाउ ट्रेन आयो भने छिरेको हतार हतार। अनि फेरि दाईहरू अगाडि, दाईहरू अनि साथीहरू चारजना अगाडि गयो। अनि हामी नै सबैजना सँगै बसौँ भनेर झन् कुदी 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 गएको त ठ्याक्कै म निस्केर टिटिट त गएको थियो। अब के थाहा भने फर्स्टचोटि चढेको त अब केही आइडिया हुँदैन त। मलाई लाग्दा लाग्दै थियो ला बन्द हुन लाग्यो क्या हो जस्तो लागेको थियो। अनि सबैजना कुदी कुदी गयो, अनि म पनि ल भनेर झरेको, ठ्याक्कै रूपन दाई छिर्न लागेको त ठ्याक्कै ढोका बन्द भइदिएर। त्यसपछि हामी कुर्यौँ कुर्यौँ कुर्यौँ, अनि हाम्रो चाहिँ 11:58को भनेको थियो, तर 11:41को रहेछ। अनि हामी चाहिँ चढेर यहाँ आधी बाटो आइसक्यौँ। अनि यहाँ म यता बस्दैछु। श्रेया, कस्तो फिल हुँदैछ तिमीलाई?
रमाइलो ट्रेनमा।
रमाइलो ट्रेनमा सर रमाइलो हुँदैछ। अनि हामी चाहिँ यहाँ बस्दैछौँ। दाजुभाइहरू त्यहाँ बस्दै हुनुहुन्छ। रूपन दाई, कस्तो लाग्दैछ तपाईँलाई? किन नबोल्नु भएको? आज तपाईँको मोहन व्रत हो? अब यो दाईको अनुहार हाँसो हरायो त, कहाँ कहाँ गयो त्यो हँसिली डसली रूपन दाई? अब आँसु झर्दैछ कि क्या हो? दाई किन स्याड दाई? थाहा छैन।
यहाँ स्यान्डलिङमा आएर चाहिँ त्यही हो, स्याड हो।
किन? ए स्यान्डलिङमा आएर दाइ स्याड भइरहेछ अहिले। अनि त्यही हो, अब चाहिँ हाम्रो यहाँ एकदमै लङ वे टु गो। अनि अब एकैचोटि हामी के भन्छ अरे उता लन्डन पुगेर भेटौँ ल। अब किनकि ट्रेनमा गर्ने काम केही छैन, चुप लाएर बस्ने हो। अनि वान्स उता पुगेपछि हामी देखाउँछौँ।
यो चाहिँ फेरि खाली हुँदो रहेछ त।
कतिको यहाँ अर्कै देखाइरहेछ अहिले। तिमीहरू पुगिसक्यो?
छैन, ट्रेनमै हो, तिमीहरू चढ्यो कि नै भनेर।
ए छैन, हामी चढेको
ए, अब कति टाइममा आएर पुग्छ?
बिस्तारै चलाउँदो रहेछ यो ट्रान्जिट पछि चाहिँ।
अँ।
ट्रान्जिटभन्दा अगाडिको त्यो छुटेको वाला प्लेन चाहिँ एकैछिनमा ल्याइदिँदो रहेछ।
प्लेन। तिमी प्लेनमा गएको कि ट्रेनमा?
प्लेन ट्रेन चाहिँ।
ए म त फ्लाइट चढेर लन्डन।
तिमीहरूको 11:58को किन नआएको अहिलेसम्म?
खै थाहा भएन, यहाँ अलिक डिले नै हुँदो रहेछ कि।
त्यहाँ लेखे हुन्छ, हेर न कति बजी आउँछ भनेर।
हो, तर यहाँ अर्कैको देखाइरहेछ कि त्यो अर्कै ठाउँ जानेको देखाइरहेको।
कहाँ बसिरहेको तिमीहरू?
अघिकै ठाउँमा।
हामी चाहिँ अर्कै ठाउँमा।
ल ल ल ल, चढेपछि फोन गर ल।
ल
ल ल ल।
ल साथीहरू, हामीले चाहिँ यहाँ बहिनीहरूले चाहिँ भर्खर प्र्याङ्क गर्यो उता नम्बरी बहिनीहरूलाई चाहिँ हामीले ट्रेनै पाएको छैन, अब आउँदैन होला भनेर हामी स्टिल प्र्याङ्क गर्ने होइन। अब कता गयो? त्यही त, अब एकछिनपछि कस्तो गोरो देखेको मलाई त। ल देख्न सक्छ ट्रेनको स्पिड थियो, रफ्तार छ,
तर यहाँको त्यो लाइटनिङ कस्तो राम्रो छ, तिम्रो नि अघि कस्तो राम्रो छ भिडियो।
डेन्जर रफ्तारमा छ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ अब देख्न सक्नुहुन्छ यहाँनिर रूपन दाई हो, ए रूपन दाई हुन्छ। अनि यता दुईजना बहिनी र बुढी टक्क लाएर पछाडि मान्छेहरू पनि छ। अनि देख्न सक्नुहुन्छ पछाडिको रफ्तार। अनि यहाँ चाहिँ अब त्यो जङ्गलै जङ्गल जाने हो के अरे। ल यहाँबाट चाहिँ हामी बाहिर निस्किसक्यौँ। अनि अघि चाहिँ हामी के भन्छ, हामीले नम्बरी बहिनीलाई चाहिँ प्र्याङ्क गरेको थियौँ। ल प्र्याङ्क गरेका थियौँ किनभने हामीले चाहिँ अघि सुरुमै ट्रेन छुट्यो नि त होइन, त्यही कारणले गर्दा चाहिँ हामीलाई अघि डिले भयो। अनि हामीले सेकेन्ड ट्रेन पक्रेर आएको। हामी यहाँ बाहिर निस्किसक्यौँ होइन, मौसम चिसो चिसो छ होइन। अनि टक्क लाएर अब चाहिँ के गर्नुपर्छ भन्दा खानुपर्ने हुँदैन, म चाहिँ भोक लागेर अघि नै ट्रेनमा नै बमिट आउला जस्तो भइरहेको थियो, त्यो भएको कारणले हो। अनि नम्बरी बहिनी प्र्याङ्क गर्ने भने हामीले ट्रेनै पाएको थिएनौँ, हामी अघि भर्खर चढेको भनेर गफ हानेको।
तर जस लगभग थाहा पाइसक्यो होला, भर्खरै कल गरेर हामीले चाहिँ लोकेसन पठाऊ भनेर भनेको थियो। ल त्यही छ, अब त्यही भएर अब एकछिनपछि भेटौँ ल। सुरुमा चाहिँ हामीले खाना पर्ने हुन्छ होइन, भोक पनि लागिसक्यो होइन। त्यही भएर त्यस्तै हो। अब एकछिनपछि भेटौँला है त। ल हामी अब खाना खाँदा कहाँ खान्छौँ देखाउँछौँ, अनि त्यसपछि भेटौँला है त। ल यहाँको ट्याक्क म नजर देखाइहाल्छु। यो चाहिँ ट्रेन स्टेसन हो। अनि यहाँबाट चाहिँ हामी यहाँ बाहिर निस्क्यो, अनि बाहिर चाहिँ यस्तो टक्क लाएर
तपाईँहरूले हामीलाई झुकाउनु भयो।
ल टक्क लाएर अहिले चाहिँ हामी यहाँ आइसक्यौँ होइन। अनि के भयो, आइसक्यौँ होइन। अब नम्बरी बहिनीहरूलाई प्र्याङ्क गरेको, हामीलाई नै उल्टै नम्बरीहरूलाई प्र्याङ्क गरिदियो होइन। अब त्यस्तो छ होइन, रमाइलो, अब एकछिन रमाइलो होइन। ट्रेन छुटेर पनि जस हामी आइपुगिसक्यौँ। अब फर्स्टमा त खानुपर्ने हुन्छ, मैले अघि नै भनिसकेँ, किनभने मलाई भोक लागेर चाहिँ बमी आउला भइसक्यो जस्तो लागिरहेको छ। साइड साइडमा मान्छेहरू पनि छ, अनि भिडियो पनि बोलेको देखेर चाहिँ खतरै होला सोचेर, तर खतरा त होइन, त्यो पनि ठिकै छ। त्यही भएर अब हामी अर्डर गरेर खानुपर्ने हुन्छ। एकछिनपछि भेटौँला, एकदम भोक लागिसक्यो। अनि त्यसपछि अब हामी कहाँ घुम्न जाँदैछौँ हामी देखाएको छौँ, हेर्दै गर्नु होला, एकछिनपछि भेटौँला है त। ल अहिले चाहिँ हामी यहाँ खाँदैछौँ। दामी, अब यो चाहिँ दामी छ होइन। टक्क लारी हाम्रो खाना पनि आइसक्यो, एउटा त डिस्ट्रोय पनि हानिसक्यौँ। अनि मैले एउटा अचम्मको कुरा चाहिँ के देखेँ भने यहाँनिर नेपाली काङ्ग्रेसको झन्डा हालिरहेको रहेछ यहाँ साथी है। ल नेपाली काङ्ग्रेसको झन्डा भएको बर्गर आयो होइन। यो नेपाली काङ्ग्रेसले चाहिँ यहाँनिर खोलाएर चाहिँ क्या हो साथी है। त्यति हो, त्यति भन्नलाई मात्रै हो होइन। हाँस त उठेन होला त्यही पनि होइन। त्यही छ, ए नेपाली काङ्ग्रेसको झन्डा ट्याक्क लाएर ल। नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद। त्यति देखाउनलाई मात्रै गरेको, ट्याक्क यसो हेरेको ठ्याक्क नेपाली काङ्ग्रेसको झन्डा देखेँ क्या। साथीहरू एकछिनपछि भेटौँला, डेन्जर भोक लागिरहेको छ, शान्तिबाट खान लाग्यो। सो एकछिनपछि भेटौँला, हेर्दै गर्नु होला। चाहिँ ट्याक्क लाएर अलिअलि पेट पूजा गरियो, डेन्जर भोक लागेर अघि रिङ्गटा लाएर ममिटा होला जस्तो भइरहेको थियो। सो अहिले चाहिँ हामी जाँदैछौँ यहाँ मेन हाम्रो जहाँ जाने भन्ने हाम्रो डेस्टिनेसन, हाम्रो गन्तव्यमा चाहिँ हामी जाँदैछौँ है। टावर ब्रिजमा जाँदैछौँ हामी है, लन्डन टावर ब्रिजमा। जस फेमस ठाउँ भनौँ न अब लन्डनको। त्यही भएर अब जाँदैछौँ हामी होइन। यहाँ टक्क लारी यहाँनिर कपाल, यहाँनिर पछाडि दुईजना कपाल, अनि यहाँ फेरि बुढाबुढी टक्क लाएर। जस बुढीको फर्स्ट टाइम हो, अनि मेरो चाहिँ सेकेन्ड टाइम हो। जस अब बुढीलाई कस्तो लाग्छ हेरौँ होइन। बुढीले चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ भन्दै थियो, तर मैले चाहिँ हुँदैन बुढी, हुँदैन बुढी, यो चाहिँ अरू अरू ठाउँमा चाहिँ हुन्थ्यो, यसमा चाहिँ हुँदैन बुढी भनेर मैले बुढीलाई सम्झाएको।
हुन्छ कि भनेर भनेको।
Let's see अब बुढीको रियाक्सन कस्तो हुन्छ होइन साथी हो। हावा चाहिँ फेरि यस्तो चलिरहेछ नि सर पारेर यो मुटुमै च्वास हान्ने गरी परिरहेछ क्या। त्यही भएर त्यही साथीहरू अब एकछिनपछि भेटौँला होइन। यसो म देखाइहाल्छु नजारा, अब अलमोस्ट हामीले देख्न लागेछौँ।
उडे हो, उडे हो।
राम्रो छैन यहाँ टाढाबाट चाहिँ यस्तो देखिन्छ साथीहरू होइन।
अर्को नयाँ भ्लगर देखाइछ।
अनि ल यहाँ हाम्रो दाइ पनि आजदेखि चाहिँ भ्लगर भइसक्नु भएको छ होइन। Welcome to YouTube तपाईँलाई चाहिँ अझै कस्तो Welcome to YouTube तपाईँलाई।
Not on YouTube.
तपाईँको इन्कमबाट चाहिँ अझै भिडियो पोस्ट होला है।
के हुन्छ त झन्।
ल साथीहरू अब चाहिँ म यहाँबाट ठ्याक्कै देखिने भ्यू चाहिँ देखिन्छ। यहाँबाट चाहिँ टक्क लाएर यतिको देखिन्छ साथीहरू, हेर्न सक्नुहुन्छ। यसरी यति नै छ होइन। अब अलिकति
अझै घाम लाग्यो, दामी आउँथ्यो होला है यो धुम्म परेको दिन।
यस्तै छ ल है साथीहरू, ल यहाँको लन्डन टावर चाहिँ। यहाँ चाहिँ फोटो खिच्नाले एकदम भिड लाग्छ साथीहरू होइन। अब फोटो खिच्दा खिच्दा यहाँको समस्या हुनसक्छ, त्यही नै छ। अब यहाँ पालो कुर्नुपर्छ क्या फेरि यसरी ट्याक्क ल ल हेरौँ त। ल अब चाहिँ यहाँ हाम्रो एकछिन फोटो खिच्ने कार्यक्रम हुन्छ, अब एकछिनपछि भेटौँला है। केही छैन भन्नलाई, यस्तै छ है त। ल ल साथीहरू देख्नुहुन्छ यो चाहिँ नजिकबाट देखाइदिएको थियो, अलिकति हामी नजिक आयौँ होइन। अब त्यही हो, अब ट्याक्क लगाएर हामी चाहिँ यसो फोटो खिच्ने, भिडियो खिच्ने, यसो हावा खाने त्यस्तो भइरहेछ। ऊ कपाल पनि फेरि यस्तो डेन्जर उडाइरहेछ हावाले, नभएको कपाल होइन। त्यही छ, अब यस्तै भइरहेछ हाम्रो यो लन्डनको भिडियो चाहिँ। र एकजना साथी पनि आउँदैछ, ट्याक्क लगाएर अब आउँछु भनेर चाहिँ आधी घन्टा लाग्छ भने चाहिँ अब यहाँ आएर कल गर्छु भनेर चाहिँ let's see अब भेट हुन्छ हुँदैन। चिल ठाउँ त चिल ठाउँै हो, यहाँनिर यो सबै बस्ने ठाउँ छ। अनि यहाँ बस्ने, हावा खाने, गफ गर्ने, टाइम पास गर्ने चाहिँ गुड लोकेसन। ल यहाँको नजारा चाहिँ यस्तो छ, अलिक टक्क लाएर तर दामी दामी देखिने क्या, यो नजाराहरू दामी देखिन्छ साथीहरू होइन। अनि अब त्यही छ, अब चाहिँ हामी कतालमा लन्डन आईमा गएर चाहिँ लन्डन I कस्तो देख्छ भनेर म देखाउँछु होइन, उतै गएर देखाउँछु साथीहरू होइन। यहाँ अब के गर्नु है, यत्रो धेरै भिडभाड छ, मान्छेहरू छ। अनि अरूभन्दा नि यहाँ फेरि यसो हिँड्दा हिँड्दा यो क्यामेरा सट्ट लगिदिन बेर पनि लग्दैन मान्छेहरूले, त्यसमा अलिकति केयरफुल हुनुपर्छ यहाँ चाहिँ। त्यही भएर अब एकछिनपछि भेट्छु म साथीहरू होइन, हेर्दै गर्नु होला है त। ल लन्डन I चाहिँ हामी आइसकेको छ साथीहरू होइन, यस्तो देखिन्छ यहाँबाट टक्क लाएर नजिकबाट चाहिँ। त्यही छ, अब हेर्न आएको घुम्न आएको यही हो हामीले होइन। अब देखियो, अब त्यही छ, देख्ने हो, फोटो खिच्ने हो, that's it हो क्या। बस पनि कस्तो दामी हुने क्या त। ल टक्क लारी, ल टक्क लारी अगाडि हिँड्दैछ साथीहरू होइन। ट्याक्सीहरू छ, बुढी चाहिँ यहाँ पछाडि चाहिँ भिडियो गर्दै हिँड्दैछ, म पनि भिडियो गर्दै हिँड्दैछु। हातै गल्छ एकछिन यसो समात्ने बित्तिकै हात गल्छ क्या साथीहरू होइन। अब सक्नु पऱ्यो नि समात्नै अलिक गाह्रो हुन्छ क्या। अब अलिकति अझै स्ट्रङ मोबाइलबाट चाहिँ हातै भ्लग गर्नलाई चाहिँ त्यस्तै नै छ साथीहरू। यहाँ यसरी देख्न सकिन्छ होइन, यस्तो राम्रो स्पेस छ यो होइन। ट्याक्क ट्याक्क साइड साइडमा रुखहरू रोपिदिएको होइन। अहिले हावा पनि सरर चलिरहेको छ, चिसो चिसो मौसम छ, समर हो तर अलिअलि चिसो चिसो हावा चलाएको छ, तर बबाल देख्ने यहाँ चाहिँ। भयो बुढो, म त खानु। Thank you यार। सो होइन, अब यस्तै छ, रमाइलो छ यस यो ठाउँमा चाहिँ रमाइलो लागिरहेको छ। अब अझै यो लन्डन I चाहिँ अब नजिकबाट गएर म देखाइदिन्छु कस्तो छ भनेर। फेरि यहाँ नजिकबाट चाहिँ अलिकति क्यामेरा नभ्याउन सक्छ, त्यही पनि देखाउँछु होइन। जस यहाँ हाम्रो नयाँ भ्लगर नयाँ मार्केटमा
रमाइलो लागिरहेछ साथीहरूसँग बुढासँग यसरी नयाँ नयाँ ठाउँ एक्सप्लोर गर्नलाई। अनि ब्रुने हुँदासम्म चाहिँ अब कहिले लन्डन गएर लन्डन घुम्ने, ल युके आइसकेपछि जस्तो हुन्थ्यो। फाइनली आज आयो पनि, अनि अघि घुमेर पनि आयौँ। अहिले चाहिँ हामी यहाँ लन्डन आईमा छौँ। यसरी हेर्नुपर्छ लन्डन आईलाई चाहिँ। अब लन्डन I चढ्छौँ कि के गर्छौँ त्यो चाहिँ हामीलाई आइडिया छैन, किनभने यो घुम्नलाई चाहिँ यो त 1 घन्टा 2 घन्टा लाग्छ होला होइन, बिस्तारै घुम्छ।
ल यहाँबाट देख्दा चाहिँ लन्डन I चाहिँ यस्तो छ है त, यस्तो रहेछ नजिकबाट हेर्दा चाहिँ। क्राउड चाहिँ यस्तो छ होइन, पछाडि टक्क लगाएर देख्नु सक्नुहुन्छ। म अलिकति पछाडि गएर देखाइदिन्छु क्यारे। ओ ल एकछिनपछि भेटौँ ल। यहाँ माथि देख्नु सक्नुहुन्छ लन्डन I होइन। अब चाहिँ हामी उतापट्टि अर्को साइडमा जाँदैछौँ, लन्डन आईको पछाडि के छ त होइन, हेरौँ न त। यहाँ देख्न सक्नुहुन्छ यति साह्रो भिड छ होइन, डेन्जर भिड छ। ऊ परको नजारा देख्न सक्नुहुन्छ, how it looks भन्दाखेरि यस्तो बवाल देखिरहेछ होइन, यति बवाल देखिरहेछ नि होइन। लन्डन आईको पछाडि चाहिँ के छ भन्दाखेरि यहाँ बिग बेन छ होइन। म देखाउन सक्छु, देखाउँछु म तपाईँहरूलाई कस्तो देख्छ भनेर। यस्तो बवाल भ्यू देख्छ यहाँबाट, ल हेर्न सक्नुहुन्छ। हो ल हेर्नुहोस् कस्तो छ भनेर तपाईँले आफै चाहिँ देख्न सक्नुहुन्छ। म अलिकति नजिक गएर देखाउँछु तपाईँहरूलाई। यस्तो बवाल देखिरहेको छ यहाँबाट होइन साथीहरू, देख्न सक्नुहुन्छ। ल यो हो यतापट्टिको लन्डन I पछाडिको भ्यू। ल सट्ट लगाएर यहाँ चाहिँ यस्तो छ, अनि लन्डन I चाहिँ यहाँनिर छ। भिडहरू यस्तै हो होइन। ल त्यही छ। अब यसो हामी यसो डुल्ने, फोटो खिच्ने, त्यही त हो। अब आएर फोटो खिच्ने हो मेन भनेको चाहिँ, एउटा मेमोरी क्याप्चर गर्ने हो। यो साइडमा आजौँ होइन, you can see it कस्तो छ भनेर होइन। टक्क लाएर म एकचोटि एक जुम हानेर देखाइदिन्छु होइन, टक्क लाएर। ल यस्तो छ साथीहरू। ल यो चाहिँ यस्तो छ यहाँको उयो चाहिँ जस ठिकै छ, तर पानी चाहिँ यस्तो फेरि ब्रुनाईको जस्तै छ, पानी चाहिँ फेरि ब्रुनाईको जस्ता साथीहरू होइन, के गर्न पनि मिल्दैन होइन। त्यसो होला साथीहरू। फेरि अब यहाँ हामी भिडियो फोटो खिच्छौँ होइन, त्यही कारणले गर्दा अब एकछिनपछि भेटौँ ल। के छ यार, के छ यार, मेरो नम्बरी बहिनीहरू है कहाँ हराइसक्यो त, यहाँ दिनै बितिसकेको यार।
पागल भइसक्यो। जुबिली लाइनै नचढेर के भन्छ ट्रेन।
ल के छ त यार, आफ्टर सो लङ टाइम फेरि भ्लगमा आइस त यार।
एक वर्ष भयो नि, भयो छैन, 6 महिना 5 महिना
छैन डिसेम्बर।
ल साथीहरू फेरि यो चाहिँ हाम्रो भ्लगमा आइसकेको छ होइन।
जम्का भेट हो।
अब यो भिडियो चाहिँ भाइरल हुन्छ होला सायद है। ल अब एकछिनपछि भेटौँ ल होइन। हामीले ट्याक्क फोटोसोटो खिच्यौँ, यस्तो दामी फोटो खिच्छ, यो भरे देखाउँछ, म सन्देशमा हालिदिन्छु। त्यही छ। अब हामी यसो चाइना टाउनतिर डुल्न जाने भनेर निस्किएको,
चाइना
तेरो छुट्टी हो अहिले
ठ्याक्कै यो आइ पनि पुग्यो। ल अब हामी जानुपर्छ, एकछिनपछि भेटौँ।
कहिले गइस् त?
काम त भोलि।
ल साथीहरू यस्तो छ होइन। अब केही छ र भन्नलाई, के छ भन्नलाई?
दाइ कस्तो रमाइलो भइरहेछ अरू, अनि हल्का जाडो नि भएको छ, फेरि कस्तो हाफ तल जाडो भएको छ कि माथि चाहिँ गर्मी भएको छ, तल चाहिँ जाडो भएको छ।
च्याट जिपिटीलाई सोद्धा त हाफ जाडो, हाफ जाडो भनेको के हो भनेर। हाफ जाडो।
ल साथीहरू, अब चाहिँ अहिले चाहिँ हामी चाइना टाउन जान लाग्यो होइन। टक्क लाएर यहाँ बिजी, एकदम बिजी, डेन्जर छ यहाँनिर, यस्तो बवाल छ यो। म अहिले नजिक गएर पनि देखाइदिन्छु टक्क लाएर। अनि जस्तै छ, let's go, let's go, let's go. ल पछाडि घन्टाघर, घन्टाघर, घन्टाघर देख्न सक्नुहुन्छ पछाडि टक्क लाएर होइन। अब त्यसरी यो पछाडि देख्नु सक्नुभएको यो
लाग्न नि तेरो भ्युवर्स आउनु पऱ्यो नि त काम।
यो पछाडि देख्नुभएको बाँसभन्दा लामो मान्छे चाहिँ हाम्रो साथी हो। बाँसभन्दा लामो मान्छे चाहिँ हाम्रो साथी हो।
गजब बेइज्जती है।
यस्तो भिड छ यहाँनिर, भिड छ है। ल यहाँनिर अति नै भिड भयो होइन, यहाँ अलिकति समस्या हुन सक्छ, त्यही भएर अब एकछिनमा चाइना टाउन पुगेपछि देखाउँछु म कस्तो हुन्छ के हुन्छ भने हेर्दै गर्नु होला है। ल।
ग्लासको होइन, glass.
Do it, sexy boy.
Do it, sexy boy.
Thanks for all of you. Here we go. I'll do it anyway. So, sorry, just a little upgrade. Anyway.
साथीहरू देख्नुभयो तपाईँहरूले भर्खर कस्तो दामी ट्यालेन्ट थियो, कस्तो, के भन्छ यहाँनिर स्ट्रिटमा आएर एउटा यस्तो टाउनमा आएर आफ्नो चाहिँ कला देखाएर चाहिँ आफ्नो जीवन पालिरहेछ साथीहरू। एकदम रमाइलो कमेडी फनी खालको मान्छे रहेछ। अनि जे होस् आफ्नो कलाले, आफ्नो स्किलले, आफूसँग भएको क्यापेसिटीले गर्दा चाहिँ उसले चाहिँ आफ्नो कला देखाएर चाहिँ आज उसले चाहिँ आफ्नो पेट पाल्दैछ साथीहरू। अब हामीले सहयोग गर्नुहुन्थ्यो, अब त्यस्तै भयो अवस्था हाम्रो अलिकति, त्यही भएर अब देखिहाल्नु होइन कस्तो बबाल लाग्यो। अब त्यो चाहिँ हेरेको हेरेको गर्न मन लागेको थियो, के गर्नु अब हामीसँग टाइम पनि छैन त्यत्रो टाइम, त्यस कारणले गर्दाखेरि यहाँ देख्न सक्छ यस्तो बबाल। फेरि रिक्सा हेर्नु न, नेपालको रिक्सा के रिक्सा, नेपालको रिक्सा के रिक्सा साथीहरू। यहाँनिर नेपालको भन्दा चाहिँ बबाल रिक्सा छ क्या म देखेँ चाहिँ। अब यसले फेरि भिडियो गऱ्यो भने किन गरिस् भन्ला, म देखेँ चाहिँ अब देख्न सक्छ यहाँको रिक्साहरू चाहिँ यस्तो बवाल बवाल छ, यस्तो बवाल बवाल छ होइन। ल यहाँको रिक्सा चाहिँ बवाल छ, मैले देखाइहालेँ। फेरि यहाँको मान्छे चाहिँ अलिक अफिस हुन्छ कि फेरि भिडियो गरिदियो उयो भनेर फेरि एउटा उसको क्लिपको लागि चाहिँ मेरो पुरै भिडियो डिलिट गर्नुपर्ने हुन्छ, त्यही कारणले चाहिँ मैले राम्रोसँग देखाइनँ होइन। अनि अब चाहिँ चाइना टाउन भनेको चाहिँ अब यही नै हो। अब हामी आइसक्यौँ, यहाँनिर यस्तो गेट देख्न सक्नुहुन्छ है। ए ल यत्तिकै आएको छौँ हामी डुल्नलाई होइन। ल रिक्सा देख्न सक्नुहुन्छ साथीहरू।
चाइनिजहरू यहाँ।
यहाँनिर यस्तो छ भने यहाँनिर पनि यस्तो छ। रिक्सा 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 रिक्सा। ल ल यही हो साथीहरू यहाँ चाइना टाउनको गेट चाहिँ। ल साथीहरू अहिले हामी चाहिँ कोरियन रेस्टुरेन्टमा आएको छौँ अनि यहाँनिर बार्बिक्यू हान्दैछौँ फेरि। यहाँनिर उता हुनुहुन्छ, हामी यता छौँ। अनि जस बार्बिक्यू हान्दैछौँ, तर साइडमा फेरि यहाँ हामीलाई किम्चीहरू दिएछ भने यहाँनिर हाम्रो उयो भइहाल्यो। त्यही छ। अब यहाँ हामी अब टक्क लगाएर खानुपर्ने हुन्छ अनि जानुपर्ने हुन्छ, रात परेपछि हाम्रो ट्रेन छुट्न सक्छ, त्यही भएर अब गीत पनि बजिरहेको छ ब्याकग्राउन्डमा, कपिराइट लाग्न सक्छ होइन। त्यस कारणले अब यति नै छ अहिलेको लागि है त। ल यसो पछि खाइसकेपछि हामी भेटौँ है त।
यो बाई बाई।
ल ल सियो।
ल ल बाई।
पछि आइज न ग्लास।
ल। फोटो दिएँ होइन?
ए।
दिएँ। ल बाई।
ल बाई बाई, सियो।
गयो जङ्गे पनि अब।
ल साथीहरू अब हामीले ट्याक्क आएर कोरियन रेस्टुरेन्टमा गएर खाएर पनि आइसक्यौँ। अनि हाम्रो साथी जङ्गे पनि अब घर जानुपर्ने हो, किनभने अहिले 8 बजिसक्यो रातिको, तर स्टिल देख्न सक्नुहुन्छ कति उज्यालो छ भनेर होइन। यहाँ चाहिँ अब 9, 9:30सम्म चाहिँ अहिले चाहिँ नर्मली चाहिँ उज्यालो हुन्छ, त्यही भएर अब उसको पनि अब काममा जानुपर्ने छ भोलि, त्यही भएर हामी जाने छुट्टै ठाउँ, ऊ छुट्टै ठाउँ, त्यही भएको कारणले चाहिँ उसको ट्रेन स्टेसन उता छ भनेर ऊ उताबाट गयो अनि हामी चाहिँ जाँदैछौँ। त्यसो गाइजहरू अब हामी पनि जानुपर्ने हुन्छ, धेरै रात परिसक्यो, हाम्रो पनि ट्रेन छुट्न सक्छ। जस टाइम त हामीसँग धेरै छैन, अब जति छ त्यति टाइम त स्पेन्ड गर्नु पऱ्यो, किनभने हाम्रो ट्रेन चाहिँ 10 समथिङको छ। त्यही भएर अब भेट्दै गरौँला, हेर्दै गर्नु होला साथीहरू। हामी एकछिनपछि भेट्छौँ। अब चाहिँ सुइका सुई हिँड्नुपर्ने छ, आज डेन्जर हिँडेको हिँडेको छ, त्यही भएर अब एकछिनपछि भेटौँला है। ल साथीहरू, अहिले चाहिँ हामी टक्क लगाएर अन्डरग्राउन्डबाट सुई सुई गर्दा गर्दै अहिले चाहिँ रातिको 8:30 भइसक्यो। अनि हामी चाहिँ बाहिर निस्किँदा चाहिँ यहाँनिर चाहिँ अलमोस्ट भन्दा पनि अलिअलि, अलमोस्ट भन्दा पनि हामी यहाँ अलिअलि चाहिँ साँझ पर्न थालिसकेको छ। अनि still we got 1.5 hours। त्यही भएर कारणले चाहिँ हामी एकछिन स्टेसनबाट निस्किएर चाहिँ यहाँ बाहिर वक अराउन्ड गरौँ भनेर चाहिँ हामी बाहिर निस्किसक्यौँ ट्रेन स्टेसनबाट। अनि अब चाहिँ हामी जाँदैछौँ, मेबी हामी फेरि ब्रिज टावर जान सक्छौँ होइन। ल साथीहरू, अहिले चाहिँ हामी ब्याक टु यहाँनिर चाहिँ ब्रिज टावरमा आएको छौँ। अनि अहिले चाहिँ अलिकति झिलिमिली बढिरहेको रहेछ, अनि अलिकति क्राउड चाहिँ अलिक कम नै छ, तर त्यति साह्रो कम पनि होइन, जस्ट क्राउड देख्न सक्नुहुन्छ। र अहिले चाहिँ हामी यहाँ चुरोस खान लागेको। चुरो जस मिठो नै हुन्छ। अब कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, किनभने यसमा चाहिँ अलिक धेरै सुगरवाला, यसमा चाहिँ धेरै त्यो स्विट हुन्छ क्या, सुगर हुन्छ होइन। किनभने देख्न सक्नुहुन्छ त्यहाँनिर अब न्युट्रेला, तपाईँको यो न्युट्रेला कति, यसमा कति सुगर हुन्छ, कति स्विट छ भनेर तपाईँलाई थाहा नै छ होला। अनि नमिठो। ल गाइजहरू, चुरोस,
गुलियो त हुन्छ, खै त
केटाकेटीले खाने हो।
चुरोस is already here.
सिनेमावाला हालेको हो त्यो किन
रहेछ, चुरोस आइसकेको छ यहाँनिर। बहिनीलाई गुलियो मन पर्दैन हो?
चाख्नु न, चाख्नु न बहिनी।
ल साथीहरू, देख्न सक्नुहुन्छ यो चाहिँ दिउँसोभन्दा चाहिँ बेलुका चाहिँ एकदम बेटर, बेस्ट। दिउँसोभन्दा पनि झन् बेलुका चाहिँ एकदम राम्रो देखिन्छ साथीहरू, हेर्न सक्नुहुन्छ। एकदमै झिलिमिली छ नि त। झिलिमिली लाइटहरू बल्दाखेरि चाहिँ अलिकति टल्केको कारणले चाहिँ एकदम राम्रो देखिने गर्छ यहाँनिर। अनि स्टिल अब यहाँ मान्छेहरू सो कुरेको के हो भने यता देख्न सक्नुहुन्छ, यो मान्छेहरू चाहिँ बिहानदेखि बेलुकासम्म यति धेरै क्राउड हुन्छ कि यहाँ चाहिँ यसरी आएर होइन टक्क लाएर यहाँ आउने होइन, अनि बस्ने साथीभाइ, फ्यामिली, बुढाबुढी, दाजुभाइ बसेर चाहिँ टक्क गफ हान्ने, शीतलमा ड्रिङ्क्स खाँदै के खानु मन लाग्छ त्यो खाने होइन,
को चाहिँ हुनुहुन्छ?
त्यस्तै छ। अहिले चाहिँ हामी यहाँ माथि ब्रिजमा चढौँ कि भनेर चढौँ कि भनेर हो होइन। पछाडि देख्न सक्नुहुन्छ यस्तो बवाल छ होइन। सो त्यही छ, अब ट्याक्कमा हामी माथि पुगेर आउँछ कस्तो भनेर हेर्दै गर्नु होला है त। ल ल साथीहरू, हामी चाहिँ यहाँ माथि टावर ब्रिजमा आइसकेको छौँ। अनि यहाँ माथि टावर माथि यो टावर ब्रिजमा आएपछिको नजारा भ्यू चाहिँ यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। म यतापट्टि पनि तपाईँहरूलाई देखाइदिन्छु, यस्तो बवाल देखिन्छ नि। ओ यता ऊ पारितिर यो बिल्डिङहरू यस्तो बवाल देखेछ कि दिउँसो त्यस्तो साह्रो देखिनँ, तर अहिले चाहिँ बेलुका चाहिँ यस्तो बवाल देखिन्छ। यो पार्टहरू यहाँनिर झिलिमिली बत्ती बल्यो, यति धेरै क्राउड छ साथीहरू होइन, कुरै नगरौँ होइन। ल यही हो साथीहरू, यी ब्रिज टावर भनेको लन्डन ब्रिज टावर यही हो साथी हो, हेर्न सक्नुहुन्छ। अब यही छ। सो यस्तो अब के भन्ने, अब भन्नलाई केही छैन, यस्तै छ। अब यसो हामी यहाँ वक अराउन्ड गर्ने हो। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ ट्रेन स्टेसनमा चाहिँ हामी ट्रेन कुरिरहेछौँ, देख्न सक्नुहुन्छ यहाँनिर। अहिले चाहिँ रातिको 10 बजिसकेको छ साथीहरू। अब चाहिँ ट्रेन आउन लागेको छ जे होस्। अनि हामी चाहिँ अब 11, 11:30, 12 बजीतिर चाहिँ हामी हाम्रो रुममा पुग्छौँ है, किनभने अब धेरै रात परिसक्यो होइन। अब ट्रेन पनि हामीलाई ढिला नै, रिटर्नको चाहिँ ढिला नै टाइमको टिकट काटेको थियो। सो त्यही छ गाइजहरू, त्यही छ आजको लागि चाहिँ लन्डन घुमियो बुढीसँग, न्यू एक्सपिरियन्स होइन, नयाँ ठाउँमा घुमियो, एकदम मलाई त रमाइलो लाग्यो।
बताऊ कस्तो लाग्यो तिमी?
तिमीलाई कस्तो लाग्यो?
मलाई पनि एकदमै रमाइलो लाग्यो, रमाइलो लाग्यो, रमाइलो लाग्यो, रमाइलो लाग्यो। अहिले चाहिँ अलिकति खुट्टा दुख्यो, अलिकति होइन धेरै खुट्टा दुखिसक्यो, अनि निन्द्रा पनि लागिसक्यो, किनभने अहिले चाहिँ 10 बजेर 4 मिनट गयो, हाम्रो चाहिँ 10:13 को छ के भन्छ अरे अब ट्रेन। त्यसपछि फेरि 1 घन्टा लाग्छ त्यहाँ पुग्नको लागि, फेरि त्यहाँदेखि गाडी चढेर फेरि घर, घर पुगेर फेरि मेकअप अनि सबै मुख उठ्नु पऱ्यो, फ्रेस हुनु पऱ्यो, अनि टाइम लाग्छ फेरि, अनि गएर सुत्ने हो।
ल गाइज, त्यति नै छ आज। अब घुमियो यसो, नयाँ रमाइलो गरियो छुट्टीमा होइन। अब फेरि हामी नयाँ भिडियो लिएर आउँछौँ क्यारे होइन। Just thank you so much for watching till now होइन। यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु, सबै जे जे गर्नु छ सबै गर्नु होला। Thank you so much for watching till end होइन। अब यति नै भन्दै आज भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छौँ। Bye bye, thank you, see you.